दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। यो वर्षको बडा दशैं आजबाट सुरु भएको छ। पहिलो दिन आज घटस्थापना, विजयादशमी सुरु भए पनि नेपालको राजनीतिक घटनाक्रमहरूलाई हेर्दा देशको दुर्दशा सुरु भएको कि भन्ने यो किसिमको विचारहरू र विश्लेषणहरू हुन थालेका छन्। र खास गरी कोशीमा जुन प्रकारको राजनीतिक परिदृश्य देखियो त्यहाँका तरङ्गहरूले केन्द्रमा पनि असर पार्ने र यसले नेपालको राजनीतिमै दूरगामी असर पार्ने विश्लेषणहरू गर्न थालिएका छन्। र आज हामी यही मुद्दामा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति सत्तारूढ दल नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य झकबहादुर मल्ल सुदीप हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कोशी प्रदेशमा जुन प्रकारको झट्का लाग्यो नि सत्ता गठबन्धनलाई, नेकपा माओवादी केन्द्र काङ्ग्रेस लगायतको जो गठबन्धन छ, जो सरकार छ, पटक पटकको झट्का, यसभन्दा अगाडि पनि झट्का र अहिले आफूले मुख्यमन्त्री बनाउनुको निम्ति एउटा उम्मेदवार तयार पारेको छ, तर प्रतिपक्षी दलसँग मिलेर गठबन्धनकै नेताहरूले जुन प्रकारको नयाँ एउटा ध्रुव तयार पारेर, नयाँ कोण तयार पारेर, नयाँ शक्ति तयार पारेर जो झट्का सरकार र गठबन्धनलाई दिएका छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो समग्र अहिलेको व्यवस्थाभित्र हुने खेलहरूभित्रकै एउटा खेल जस्तो लाग्छ। नेपालको राजनीतिमा यस्ता धेरै प्रयत्नहरू र यो जुन अभ्यासमा हामी गइराखेका छौँ, यो अभ्यासलाई असफल पार्ने, यो परिपाटीलाई असफल पार्ने, यो व्यवस्थालाई असफल पार्ने अनेकौँ श्रृङ्खलाहरू चल्छन्। त्यसको एउटा सामान्य कडीको रूपमा यसलाई लिँदा हुन्छ जस्तो लाग्छ र यसले मलाई लाग्छ हिजोको घटना बाहिर जे रूपमा व्यक्त भए पनि आन्तरिक हिसाबले हेर्दाखेरि यो गठबन्धनभित्रको समस्यालाई समाधान भइसकेको रूपमा हामीले बुझेका छौँ।
यो व्यवस्था असफल पार्ने षड्यन्त्रका रूपमा हेर्नुभयो यहाँले?
स्वाभाविक हिसाबले अहिलेको व्यवस्था, अहिलेको गठबन्धन, अहिलेको सरकारलाई असफल पार्नका लागि अनेक तरिकाबाट खेलहरू हुने गर्छन्। त्यसैका एउटा सामान्य खेलको रूपमा यसलाई लिनुपर्छ जस्तो लाग्छ।
भनेपछि के शेखर कोइराला व्यवस्था असफल पार्नतिर लागेका हुन्?
शेखर कोइराला भन्दा पनि समग्र यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्ति केन्द्र
होइन, कोशीलाई मात्रै हामीले विश्लेषण गर्दा अहिले
होइन, कोशीलाई मात्रै भन्दा पनि यो व्यवस्थाभित्र देखा पर्ने महत्त्वाकांक्षा, यो व्यवस्थाभित्र पार्टीहरूभित्र दलहरूभित्र देखा पर्ने जुन किसिमको महत्त्वाकांक्षा, सत्ताका खेलहरू हुन्छन्, त्यसैको एउटा परिणामको रूपमा लिँदा हुन्छ। यसलाई धेरै ठुलो व्यवस्थै खतम गर्ने, असफल पार्ने ठुलो षड्यन्त्र भन्दा पनि त्यसका सानातिना झिल्काको रूपमा यसलाई लिँदा हुन्छ जस्तो लाग्छ।
भनेपछि सत्ता गठबन्धनलाई कुनै प्रश्न गर्यो, उसको कुनै कमजोरी औँल्यायो अथवा उसको योजनालाई असफल पार्यो भने त्यो व्यवस्था विरुद्ध हुने भयो।
होइन, सत्ता गठबन्धनलाई प्रश्न गरेको अर्थमा मात्रै यसलाई लिनु हुँदैन। यो प्रश्न गरेको मात्रै होइन कि व्यवहारिक हिसाबले पनि गठबन्धनको निर्णय, पार्टीका निर्णय विरुद्ध जसरी जाने कामहरू देखा पर्यो, जसरी जाने गतिविधि देखा पर्यो, त्यसले त स्वाभाविक हिसाबले एउटा दलीय अनुशासन, पार्टीभित्रको अनुशासन, एउटा गठबन्धनको अनुशासन र मर्यादामा काहीँ न काहीँ आँच पुगेको गठबन्धनभित्रबाट पनि देखा पर्यो नि त। त्यस कारणले गर्दा यसलाई सामान्य रूपमा पनि भएन। यसमा के देखिन्छ भन्दाखेरि सिङ्गो गठबन्धनभित्रका असन्तुष्टिहरू त्यहाँ व्यक्त भएको हो कि भनेर पनि यसलाई लिन सकिन्छ।
यदि अब व्यवस्था विरुद्ध नै झिल्कोको रूपमा यो घटनाक्रमलाई हेर्ने हो भने शेखर कोइरालालाई त कारवाही पो गर्नुपर्ने हो। तपाईँहरूले त सम्मान गर्नुभयो हिजो सहमति गरेर।
होइन, हरेक गल्ती कमी कमजोरीमा दण्डित गर्नुपर्छ भन्ने मान्यता त्यो परम्परागत मान्यता हो होइन। आजको लोकतन्त्रमा, आजको परिवर्तित परिस्थितिमा, आजको अवस्थामा घटनाहरूबाट, गल्तीहरूबाट, कमी कमजोरीबाट पाठ सिकेर अगाडि बढ्ने कुरा नै आजको व्यवस्थाको सुन्दर पक्ष हो, आजको प्रणालीको एउटा सकारात्मक पक्ष हो।
शेखर कोइरालाका अघि गठबन्धन झुक्यो, प्रचण्ड पनि झुके, देउवा पनि झुके। हिजोको जो एउटा चिर्कोटो आएको थियो नि सहमतिको अन्तिममा, यद्यपि नयाँ मुख्यमन्त्री बनाउनुको निम्ति सत्ता गठबन्धनका देउवा र प्रचण्डको केही पनि हात छैन, एमालेसँग मिलेर शेखर कोइरालाले तपाईँहरूलाई देखाइदिनु भयो, गठबन्धनलाई देखाइदियो, प्रचण्ड र देउवालाई मेरो पनि शक्ति हेर भनेर उहाँले देखाइदिनु भयो। त्यो चिर्कटोमा जो साइन भएको छ त्यो भनेको त शेखर कोइरालाका अघि घुँडा टेके आउने प्रचण्ड र देउवाले।
त्यसलाई त्यो अर्थमा मात्रै लिनु हुँदैन, किनकि शेखर कोइराला पनि त सहमतिमा आएको अर्थमा बुझिन्छ नि त। फरक ढङ्गले जान्छु भनेर समानान्तर ढङ्गले निर्देशन दिएर छुट्टै ढङ्गले अगाडि बढ्ने भनेर अगाडि बढेको नेता फेरि सहमतिमा आउनु पनि त त्यसलाई झुकेको अर्थमा परिभाषित गर्नु हुँदैन होला नि त। त्यस कारणले गर्दाखेरि यसलाई झुकेको झुकाइएको अर्थमा भन्दा पनि एउटा सहमति गरेर एउटा दलहरूभित्र, काङ्ग्रेसभित्रको समस्या, गठबन्धनभित्रको समस्यालाई उचित ढङ्गले निकास दिएर अगाडि बढेको अर्थमा हामीले यसलाई लिनुपर्छ जस्तो लाग्छ।
शेखर कोइराला सहमतिमा यदि आएका हुन् भने उनले खडा गरेका केदार कार्कीलाई गठबन्धनले हिजो हस्ताक्षरको शनाखत किन गराएन? त्यहाँ त एमालेको सहयोगमा मुख्यमन्त्री बनेका छन्।
अनि अब
एमालेको सहयोगमा मुख्यमन्त्री बन्ने अनि शेखर कोइराला सहमतिमा आएको कसरी मानिन्छ?
होइन, त्यो कोशीको एउटा समीकरणको अवस्था छ। कोशीको एउटा गणितीय, संसदीय गणितीय खेलमा एउटा यस्तो खालको स्थिति छ कि जहाँ अन्यलता कायम रहने स्थिति थियो, त्यो अवस्थामा अलिकति फाइदा लिन खोजिएको जे स्थिति थियो त्यसलाई अब समाधानको दिशामा जानको लागि एमाले पार्टीले त्यो कमी कमजोरी गठबन्धनभित्रको या त्यहाँको सत्ता समीकरणको जे समस्या देख्यो त्यसमा खेल्न खोजेको जुन स्थिति हामी देख्छौँ त्यसलाई समाधान गर्ने गरी हिजोको सहमतिबाट के देखिन्छ भने एमालेको प्रस्तावमा मुख्यमन्त्री भए पनि अब विश्वासको मत र पार्टीको फेरि गठबन्धनको आधारलाई अगाडि बढाएर जाने सन्दर्भमा एमाले फेरि पनि त्यहाँ मलाई लाग्छ एउटा सरकार निर्माणमा सहयोगी बन्ने मात्रै सम्मको भूमिका रहन्छ जस्तो लाग्छ।
हिजोको सहमति कार्यान्वयन हुन्छ तीनजनाको?
त्यो सहमति कार्यान्वयन हुन्छ।
त्यो सहमति कार्यान्वयन गरेको कसरी ठहरिन्छ? के चिज गर्यो भने सहमति कार्यान्वयन भएको मानिन्छ?
होइन, अब सरकार विस्तारदेखि लिएर गठबन्धनको निर्णयलाई कार्यान्वयन गरेर जाने, विश्वासको मत लिने सन्दर्भमा र सरकारका नीति कार्यक्रमहरू अगाडि बढाउने सन्दर्भमा कोशी प्रदेश सरकार मुख्यमन्त्रीको नेतृत्वमा जसरी अगाडि बढ्छ त्यसले नै त्यो कुराको सङ्केत गर्छ।
भनेपछि अब काङ्ग्रेसको सिङ्गो पङ्क्ति या भनौँ यो सत्ता गठबन्धन जो छ केदार कार्कीलाई विश्वासको मत दिन्छ र उनले गठन गर्ने सरकारमा पनि सहभागी हुन्छ।
केदार कार्की गठबन्धनका साझा उम्मेदवार हो उहाँ। भलै हिजो एमाले त्यहाँ
त्यो त गठबन्धनको लाचार अभिव्यक्ति हो। केदार कार्कीलाई गठबन्धनले हाम्रो उम्मेदवार भन्नु, हामीले अब जिताएको, हामीले मुख्यमन्त्री बनाएको भन्नु, यो त झुट कुरा हो नि। कसले पत्याउँछ?
होइन होइन होइन, त्यो गठबन्धनले हिजो अगाडि बढ्दाखेरि उहाँले
गठबन्धनको उम्मेदवार इन्द्र आङ्बो, तपाईँहरूको आँटै पुगेन उनलाई चाहिँ त्यहाँ मत विभाजनमा लैजान।
होइन, इन्द्र आङ्बो गठबन्धनको उम्मेदवार पनि हो र कार्कीजी पनि गठबन्धनको उम्मेदवार हो। किनभने उहाँ गठबन्धनभित्रबाट असन्तुष्टि पैदा भयो, त्यो असन्तुष्टिमा प्रतिपक्षले खेल्न खोज्यो र पछि छलफल गर्दै जाँदाखेरि इन्द्र आङ्बोलाई पछाडि सारेर फिर्ता लिएर गठबन्धनको तर्फबाट साझा उम्मेदवार भनेर प्रस्तुत गरिसकिएको, साझा निर्णय भइसकेको स्थितिमा अब उहाँ गठबन्धनकै तर्फबाटको मुख्यमन्त्री हो भनेर हामीले बुझ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
यदि त्यसो हुन्थ्यो भने हिजो हस्ताक्षर शनाखत गर्न गए भइहाल्थ्यो नि।
शनाखत गर्न जाने त अब विश्वासको मतसम्म जाँदाखेरि त विश्वासको मतबाट व्यक्त भइहाल्छ नि।
भनेपछि अब आज जो सानो आकारको मन्त्रीमण्डल केदार कार्कीले जो बनाउने प्रयास गर्दैछन् त्यसमा गठबन्धन सहभागी हुन्छ?
मलाई लाग्छ गठबन्धन सहभागी भएर अगाडि बढ्छ,
एमाले पनि सहभागी हुन्छ।
एमाले सहभागी नहुन सक्छ।
किन
किन गठबन्धनको निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा काङ्ग्रेसभित्रको एकता पैदा भयो।
एमालेलाई सहभागी नगराउने तपाईँहरूको प्रयास हुन सक्छ, तर यो मुख्यमन्त्री बनेको त एमालेको सहयोगमा हो नि। उसको त स्टेक छ यसमा, एउटा स्टेक होल्डर हो एमाले।
अनि एमाले सहयोग लिएर एमाले काङ्ग्रेस फुटाएर काङ्ग्रेसको संसदीय दलमा विभाजन ल्याएर फेरि आफ्नो प्रभाव कायम गर्ने कोसिस चाहिँ गरेको हो। त्यो कोसिस मलाई लाग्छ पुरा हुँदैन र अहिलेका मुख्यमन्त्रीले अब विश्वासको मतसम्म लिएर जाने क्रममा, सरकार विस्तारको क्रममा गठबन्धनको निर्णय पार्टीको निर्णयभन्दा बाहिर जानुहुन्छ जस्तो मलाई लाग्दैन।
यसको प्रमुख खेलाडी भनेको शेखर कोइराला। शेखर कोइराला आफै गठबन्धनप्रति कति इमान्दार र प्रतिबद्ध छन् भन्ने हो। यद्यपि हिजो एउटा चिरकटोमा साइन गरे पनि उनको धारणा के हो भने उनी त केन्द्रमै सरकार बदल्ने अभियानमा लागेका व्यक्ति हुन् नि। यो सरकार ढाल्नुपर्छ अथवा नेपाली काङ्ग्रेसले नेतृत्व लिनुपर्छ, प्रचण्डलाई हटाउनुपर्छ भन्ने व्यक्ति हुन् शेखर कोइराला। अब उनले चाहिँ हिजो चिरकटोमा साइन गरे भन्दैमा उनी गठबन्धनप्रति प्रतिबद्ध छन् भनेर कसरी भन्ने?
होइन, यस्तो छ, असन्तुष्टि हरेक तहमा हुन्छ नै। नेपाली काङ्ग्रेसभित्र अहिले मात्रै होइन, गठबन्धन निर्माण गर्ने बेलादेखि नै गठबन्धन विरोधी आवाजहरू काङ्ग्रेसभित्र नउठेको होइन, यो स्वाभाविक हिसाबले उठ्यो। माओवादीभित्र पनि उठ्छ, नउठेको होइन। माओवादीभित्र पनि यही गठबन्धनलाई अगाडि बढाउनुपर्छ भन्ने खालको मतमा केही फरक धारणाहरू नउठ्ने होइनन्, सबै पार्टीहरूमा हुन्छ। तर गठबन्धनको निर्णयलाई कार्यान्वयन गर्ने, गठबन्धनलाई अझै अगाडि बढाउने सन्दर्भमा पार्टी सभापति शेरबहादुर देउवा र माओवादी पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव हुन्जेलसम्म मलाई लाग्छ यो गठबन्धन अगाडि बढ्छ।
अब गठबन्धनलाई यथावत रूपमा अगाडि बढाउनुको निम्ति कुन काङ्ग्रेससँग सहमति गर्ने भन्ने हो कि अब देउबासँग गरेर मात्रै नपुग्दो रहेछ, देउबा काङ्ग्रेससँग पनि गर्नुपर्ने, शेखरसँग पनि गर्नुपर्ने, भोलिको दिनमा गगन काङ्ग्रेससँग गर्नुपर्ने होला, सिटौला काङ्ग्रेससँग गर्नुपर्ने होला। यसले त देखाउँछ कि गठबन्धनको जग कसरी हल्लिरहेछ भन्ने।
होइन, यस्तो छ, यो अहिलेको विशिष्ट परिस्थिति एउटा घटनाक्रमसँग सम्बन्धित हो। मलाई लाग्छ राष्ट्रिय मुद्दाहरूमा काङ्ग्रेस एक ठाउँमा हुन्छ र काङ्ग्रेसको मूल टिम एक ठाउँमा रहन्जेलसम्म गठबन्धन अगाडि बढ्छ।
शेखर कोइरालाको अभिव्यक्ति त यहाँले नियमित रूपमा सुनिरहनु भएको छ नि। उहाँ त यो सरकार परिवर्तन गर्नुपर्छ, काङ्ग्रेसको नेतृत्वमा हुनुपर्छ, महामन्त्रीको पनि सुनिरहनु भएको छ, हाम्रा मन्त्रीहरू फिर्ता बोलाउँ, एक्लै चलाउन दिउँ, होइन? यी कुराहरू त गम्भीर विषय हुन् नि।
होइन, त्यो त सुरुमै काङ्ग्रेसले अभ्यास गरेकै हो नि। निर्वाचनको परिणाम आउन साथ काङ्ग्रेसले आफ्नो अभ्यास त गरेकै हो नि। काङ्ग्रेसकै पार्टीको नेतृत्वमा, काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाएर जानुपर्छ, प्रधानमन्त्री बनाउनुपर्छ भनेर त उहाँहरूले अभ्यास गरेकै हो त। त्यो सफल भएन त नेपाली राजनीतिमा। त्यस कारणले गर्दाखेरि त्यतातिर अभिव्यक्तिहरू के आएका छन्, कस्तो आउँछन्, त्यो आउने कुराहरू स्वाभाविक छ, त्यसलाई हामीले अन्यथा अर्थमा लिनु हुँदैन।
नै गगन शेखरहरूको जुन चलखेल छ, जुन उहाँहरूले राजनीतिक नीति परिवर्तन गर्ने प्रयास गर्दै हुनुहुन्छ, यसले पार्ने असर त होला नि।
मलाई लाग्छ काङ्ग्रेसभित्रको राजनीतिमा उहाँहरूले खेल्ने भूमिका उहाँहरूले आफ्नो ढङ्गले खेलिराख्नु भएको होला। आफ्नो पार्टीभित्र आफ्नो प्रभाव कायम गर्ने, आफ्नो शक्ति मजबुत बनाउने, नेतृत्व लिने कोसिसलाई हामीले अन्य अर्थमा लिनुपर्छ जस्तो लाग्दैन। त्यहाँभित्र चल्छ एउटा प्रजातान्त्रिक पार्टीमा त्यो कुरा चल्ने कुरा स्वाभाविक कुरा हो। मलाई लाग्छ त्यो कुराले अहिलेको सरकार र अहिलेको गठबन्धन तलमाथि हुन्छ जस्तो लाग्दैन।
यो गठबन्धन खास के का लागि हो? किनभने तपाईँहरू समेत हामी हेर्छौँ नेकपा माओवादी केन्द्रका बैठकहरू, पदाधिकारी लगायत अन्य बैठकहरू जो बस्छन्, मिसन 2084 को त्यहाँ छलफल हुने गर्छ। तयारी के सुनिन्छ भने अब चुनाव एक्लै लड्ने, नेकपा माओवादी केन्द्र पनि 84मा एक्लै चुनाव लड्नुपर्छ भन्ने गृह कार्यमा छ। अनि गठबन्धन के का लागि हो?
होइन, यो चुनावलाई अलि बाहिर राखेर हामीले हेरौँ। आजको नेपाली राजनीतिमा के समस्या देखा पर्यो, आजको नेपाली समाजमा समस्याहरू के छन्, आजका किसानहरूका, मजदुरहरूका, सुकुम्बासीहरूका, युवाहरूका, महिलाहरूका, दलितहरूका, जनजातिहरूका समस्या के छन्, आजको नेपालको अर्थतन्त्रको चुनौतीहरू के हुन्, त्यसको समाधान कसरी गर्ने, यो कुरा प्रमुख विषय हो जस्तो लाग्छ मलाई। 84को चुनावमा को लड्ने को नलड्ने, गठबन्धन गर्ने नगर्ने, त्यो 84मा बहस गरौँला, छलफल गरौँला। तर मलाई लाग्छ आजको समस्या समाधान गर्नको लागि आजका अन्तर्विरोधहरू, आजका चुनौतीहरू, आजको सामाजिक विकास र प्रगतिका सम्भावनाहरू के हुन्, चुनौतीहरू के हुन्, मलाई लाग्छ यी सम्भावना र चुनौतीलाई हल गर्ने उद्देश्यमा आधारित भएर यो गठबन्धन बनेको हो। नेपालमा नेपाली राजनीतिमा प्रतिगमनका खतराहरू त्यत्तिकै छन्। नेपालमा धार्मिक, जातीय अनेक खालका समस्याहरू अन्तर्विरोधहरूमा खेलेर नेपालको राजनीतिक व्यवस्थालाई असफल बनाउने तमाम खेलहरू भइरहेका छन्। ती खेलहरूबाट देशलाई कुशलतापूर्वक कसरी राजनीतिक ढङ्गले निकास दिने, कसरी आर्थिक ढङ्गले समृद्धि हासिल गर्ने, कसरी विकास र प्रगतिका कामहरूलाई अगाडि बढाउने, कसरी नेपाली युवाहरूलाई रोजगारी सिर्जना गर्ने, उद्योग धन्दा कल कारखाना विकास गरेर आत्मनिर्भर अर्थतन्त्र कसरी सबल बनाउने, यो नै आजको प्रमुख एजेन्डा हो। र यसमा मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्डको नेतृत्वमा देश अगाडि बढिरहेको छ र त्यो दिशामा हुने सबै खालका षड्यन्त्रहरू असफल भएर अगाडि बढ्छ।
अब कोशीमै देखियो तपाईँहरूको यो व्यवस्था, पहिला त व्यवस्था टिक्नु पर्यो नि, त्यो व्यवस्थाप्रति आफू इमान्दार हुनु पर्यो, आफू प्रतिबद्ध हुनु पर्यो। कोशी प्रदेशमा तपाईँहरूले संविधान उल्लङ्घन गरेको कुरा त हामीले भन्नु परेन, सर्वोच्चले पटक पटक भनिदियो। त्यहाँ त्यस्तो खेलवाड गरेको शक्तिहरूसँग यो व्यवस्थाप्रति प्रतिबद्ध छन्, यो संविधानप्रति प्रतिबद्ध छन्, यो त्यसपछि विकास समृद्धितर्फ देशलाई लैजालान् भनेर कसरी पत्याउने?
होइन, माओवादी पार्टी यो व्यवस्था, यो संविधान, यी मूल्य मान्यताहरू कायम गर्नको लागि प्रतिबद्ध छ। मलाई होइन, कोशीको उल्लङ्घनलाई फरक ढङ्गले हेरिएको छ।
कोशीमा त उल्लङ्घन गरे हो नि,
कोशीको उल्लङ्घनलाई सर्वोच्चको फैसलालाई हामीले सम्मान गरेका छौँ, हाम्रो पार्टीले सम्मान गरेको छ।
सर्वोच्चले भनेपछि सकियो
तर कतिपय मर्यादामा रहँदाखेरि व्यक्तिगत निर्णय गर्नुपर्ने, स्वविवेकीय निर्णय गरेर जाने सम्भावना त्यो बेलाको परिस्थितिमा तत्कालीन सभामुखले गर्नुभएको निर्णयलाई पनि हामीले सही ढङ्गले हेर्नुपर्ने हुन्छ। राजनीतिक सङ्कट समाधानका लागि उहाँहरूले निर्वाह गर्नुभएको भूमिकालाई यो गैर कानुनी, असंवैधानिक भनेर भनिहाल्ने स्थिति हुँदैन।
होइन। अब संविधानको अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले त्यसको व्याख्या गरिसकेपछि यो गैर संवैधानिक हो, त्यो पूर्ण पाठहरू पढ्ने हो भने त गठबन्धनले यो के गरे होला, यी सभामुखले के गरे होलान् भन्ने त्यो एक किसिमको सम्मान पनि मानिसहरूको थियो त्यो पनि गुम्ने स्थिति पैदा हुन्छ। होइन, त्योतर्फ त तपाईँहरू चाहिँ अलिक सचेत हुनुपर्छ नि।
होइन, यसलाई कसरी हेर्नुपर्छ भने हामी नयाँ प्रयोगमा छौँ। नेपाली राजनीतिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ प्रयोगमा छौँ। सङ्घीय अभ्यासमा, प्रादेशिक अभ्यासमा हामी नयाँ नयाँ प्रयोगका सन्दर्भमा जाने क्रममा संसदीय परिणामले, निर्वाचनको परिणामले जे स्थिति सिर्जना गरेको छ कोशीमा, त्यसमा आफ्ना भूमिकाहरू निर्वाह गरेर जाने सन्दर्भमा खेलिएका भूमिकालाई सर्वोच्चको फैसला आफ्नो ठाउँमा छ, त्यसलाई नियतसँग जोडेर, उद्देश्यसँग जोडेर यो व्यवस्था विरोधी, संविधान विरोधीको अर्थमा यसलाई लिनु हुँदैन। त्यसमा प्रयोग गर्न खोजिएको थियो, स्वविवेकीय अधिकारलाई प्रयोग गर्न खोजिएको थियो, त्यो कानुन सम्मत, संविधान सम्मत भएन होला।
ठिक छ, अब राजनीतिक दाउपेचहरू चलिरहन्छन्। अब अर्को कोशीको तरङ्ग के छ भने तपाईँहरू केदार कार्कीलाई नै समर्थन गरेर हाम्रै उम्मेदवार हो भन्ने दाबीमा हुनुहुन्छ, तर कोशीमा मात्र होइन, यसको प्रभाव चाहिँ केन्द्रमा पनि चाँडै पर्ने र यसको निम्ति नेकपा एमाले शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने सम्मको तयारी गरेको छ।
होइन, यस्तो छ,
यसमा केही विदेशी शक्तिहरूको पनि भूमिका छ भन्ने सुन्नमा आएको छ।
नेकपा एमाले सुरुवातदेखि यो गठबन्धन बनेको बेलादेखि कुनै पनि शर्तमा गठबन्धन तोड्नका लागि उसको अन्तिम प्रयत्न छ र उसका उद्देश्यहरू, उसका योजनाहरू, उसका रणनीतिहरू सबै त्यसैमा केन्द्रित छन्। यो कुरा स्पष्ट छ नेपाली राजनीतिमा। दोस्रो कुरा, सङ्घीय सरकारमा, सङ्घीय राजधानीमा या केन्द्रीय सरकारमा यसका प्रभावहरू, यसका कोसिसहरू सुरुवातदेखि नभएका होइनन् र यी निरन्तर चलिराख्छन्। तर सम्माननीय प्रधानमन्त्री प्रचण्डको नेतृत्व यो माओवादी पार्टीलाई कुनै पनि पार्टीले, काङ्ग्रेसले, एमाले या अरू विदेशी शक्तिहरूले दया गरेर, माया गरेर दिएको जिम्मेवारी एउटा भूमिका होइन। यो नेपाली राजनीतिको विशिष्ट अवस्थाले सिर्जना गरेको भूमिका र जिम्मेवारी हो। त्यो विशिष्ट अवस्थामा परिवर्तनै भइसक्यो, आधारहरू परिवर्तन भइसके भन्ने कुरा मलाई लाग्छ अहिले लाग्दैन र यो आधार अवस्था 5 वर्षसम्म यो परिवर्तन हुँदैन। त्यसैले 5 वर्ष यो गठबन्धनले निरन्तरता पाउँछ। नेतृत्वमा फेरबदल हुन सक्छ, तर यो गठबन्धनले निरन्तरता पाउँछ र मलाई लाग्छ यो गठबन्धनलाई असफल पार्ने सबै खालका षड्यन्त्रहरू, चालबाजीहरू असफल हुन्छन्।
अब अर्को कोणबाट यो पनि हेरिएको छ कि कोशी प्रदेशका माध्यमबाट प्रचण्ड र ओलीलाई नजिकिने एउटा उपयुक्त अवसर फेला पर्यो। केदार कार्की आइसकेपछि एमाले त अब त्यसमा आफैले बनाएको भनेपछि सहभागी भइ नै हाल्यो। अब तपाईँहरूले पनि समर्थन गरेर विश्वासको मत दिएपछि प्रचण्ड र ओलीबीच नजिकिएर फेरि सम्बन्ध विस्तार हुँदै सहकार्यको परिस्थिति निर्माण भएको यो रूपमा पनि अर्थ्याइएको छ।
होइन, कोशीलाई अर्को अर्थमा पनि हामीले हेरौँ, कोशीको राजनीतिक सङ्कट जुन छ त्यो सङ्कट समाधानका लागि सबै दलहरू एक ठाउँमा मिलेर कोशी प्रदेशको सरकार चलाउँदा पनि त हुन्छ। तत्काल मध्यावधि निर्वाचनमा जानु
मूलत यसले प्रचण्ड र ओलीलाई नजिक आएको हो कि होइन?
प्रचण्ड र ओलीलाई नजिक आएको मलाई लाग्दैन अहिलेको तत्काल त्यो कोशी
नजिकिने अवस्था भए होइन, त्यो परिस्थिति निर्माण भएन।
होइन। मलाई लाग्छ, मैले सुरुवातदेखि हामीले भन्ने गरेका छौँ कि नेपालमा एमाले र माओवादी पार्टी यो मिल्नै नहुने पार्टी होइनन्, मात्रै एमाले पार्टीको मूल नेतृत्वले अँगाल्ने नीति र गर्ने व्यवहारले प्रतिगमनलाई मद्दत पुग्छ। त्यस कारणले गर्दा त्यो अँगाल्ने नीति र व्यवहार परिवर्तन भयो भने तपाईँहरू गर्नुहोस्, नेपालका वामपन्थीहरू, कम्युनिस्टहरू मिल्नुपर्छ भन्ने त हाम्रो सुरुदेखिको मान्यता हो। अहिले पनि नेकपा एमाले त्यो आफूले अँगालेको नीति, एमालेको मूल नेतृत्वले आफूले लिएको नीतिमा समीक्षा गरेर रूपान्तरित भएर प्रतिगमनलाई सहयोग पुग्ने, नेपाली राजनीतिलाई पछि धकेल्ने खेलबाट उहाँहरू मुक्त भएको दिन त फेरि नेकपा एउटै हुन्छ नि, नेपालका कम्युनिस्टहरू एक ठाउँमा आउने आधार बन्छ नि।
हामी फेरि सुन्दैछौँ कि माओवादी केन्द्रका उच्च तहका नेताहरूदेखि लिएर सबैहरू फेरि एकपटक एमालेसँग नजिकिने प्रयास गर्दैछन्, सकभर सहकार्य, त्यसपछि पनि सहकार्यलाई अगाडि बढाउँदै पार्टी एकतासम्मको चर्चा माओवादी केन्द्रका नेताहरूको मुखबाट सुन्न थालिएको छ। के हो यो कारण?
होइन, हामीले के स्पष्ट माओवादी पार्टीको केन्द्रीय समिति बैठकबाट 8औं महाधिवेशनबाट समेत हामीले स्पष्ट रूपमा भनेका छौँ कि नेपालमा वामपन्थीहरूको एकता, नेपालका कम्युनिस्टहरूको एकता आजको आवश्यकता हो। त्यो एकता नेपालको समग्र आर्थिक विकासको लागि
त्यो वामपन्थी एकता भने पनि ओली बाहेकको एकता भन्ने गर्नुभएको छ तपाईँहरूले।
ओली बाहेकको हामीले भनेका छैनौँ, यसमा पात्रहरूको कुरा छैन। यसमा मूल कुरा के हो भने नेपालको वर्तमान आवश्यकतालाई बोध गर्ने वर्तमान आवश्यकतालाई आत्मसात गर्ने र भविष्यको रेखा कोर्ने कुरा हो, अग्रगामी नेपालको राजनीतिक भविष्यका लागि।
भनेपछि ओली सहितको एमालेसँग तपाईँहरूको पार्टी एकता सम्भव छ?
होइन, मैले अघि नै भनिसकेँ, एमाले पार्टीको मूल नेतृत्वले अँगालेका नीति र गरेका व्यवहारहरू,
मूल नेतृत्व भने ओली त हुन् नि।
त्यसलाई मूल ओली मात्रै हुनुहुन्न, ओलीको टिम पनि छ नि, होइन? त्यो टिमले, ओली नेतृत्वको टिमले आफ्ना नीतिहरूमा परिवर्तन गर्यो भने प्रतिगमनलाई सहयोग पुग्ने, नेपाली राजनीतिलाई पछाडि धकेल्ने र नेपालको समग्र अर्थतन्त्रको विकासको लागि खेल्ने भूमिका, नकारात्मक भूमिकाबाट उहाँहरू मुक्त हुनुभयो भने नेपालमा सुशासन कायम गर्ने, भ्रष्टाचार मुक्त नेपाल बनाउने अभियानमा उहाँहरूले साथ दिनुभयो भने मलाई लाग्छ
तपाईँहरू भन्ने बेलामा नेकपा एमाले र त्यसको शीर्ष नेतृत्वलाई यस्तो दोषारोपण गर्नुहुन्छ, तर मौका पायो भने एक थान कुर्सीका निम्ति बालकोट धाएर उहाँको समर्थनमा प्रधानमन्त्री पनि बनिदिनुहुन्छ। यस्तो किसिमको विरोधाभासपूर्ण काम चाहिँ गर्न मिल्छ?
होइन, एक थान कुर्सीका लागि मात्रै होइन होला नि। नेपालको आजको राजनीतिमा सम्माननीय प्रधानमन्त्री प्रचण्डले खेलेको भूमिकालाई तपाईँहरूले एक अर्थमा एउटा कुर्सीका लागि मात्रै भन्ने अर्थमा बुझेर हुन्छ नेपालमा?
के का लागि गएर समर्थन लिएको त एमालेसँग? यदि त्यो दूरगामी त्यसको असर पर्ने किसिमको हुन्थ्यो, त्यसको दीर्घ सोच यदि हुन्थ्यो भने त एमालेसँगै तपाईँहरू हुनुहुन्थ्यो नि। आज 2 महिना टिकेन
होइन, त्यतिखेर त काङ्ग्रेस र एमाले मिले पनि हुन्थ्यो नि। त्यतिखेर
नै, मैले माओवादीको कुरा गरेँ।
म भन्दैछु त, काङ्ग्रेस र एमाले मिले पनि हुन्थ्यो। प्रचण्डलाई किन प्रधानमन्त्री बनाएको त? एमाले किन आउनुहोस् र प्रधानमन्त्रीमा हामी समर्थन गर्छौँ भनेर किन भनेको त? भने पछि काङ्ग्रेसले किन भोट हालेर, होइन, इतिहासमै सबभन्दा धेरै भोट दिएर प्रचण्डलाई किन प्रधानमन्त्रीमा विश्वासको मत दिएको त भन्दा यो सामान्य कुरा होइन, यो नेपालको राजनीतिको विशिष्ट अवस्था हो। विशिष्ट अवस्थामा प्रचण्डको नेतृत्व अनिवार्य बन्न आइपुगेको हो। यहाँ एमाले केपी ओलीले दया गरेर प्रचण्डलाई प्रधानमन्त्रीको प्रस्ताव गरे होइन।
तर समीक्षा गर्नुपर्ने कुरा एउटा के पनि हो भने निर्वाचनबाट सबैभन्दा ठुलो दल जो बनेर आउँछ देशको नेतृत्व गर्ने जिम्मा उसकै हो सैद्धान्तिक रूपमा। तपाईँहरूले त सिधा सिधा काङ्ग्रेसलाई ल तपाईँ नेतृत्व गर्नुहोस्, हामी समर्थन गर्छौँ भन्नुपर्ने होइन र? हामीलाई नै चाहिन्छ भन्ने 32 सिटमा खुम्चिएर तेस्रो दल बनेर देशको नेतृत्व गर्छु भन्ने के निष्कर्ष निकालिँदैछ भने देशको राजनीति अस्थिर हुनुको कारण, यो गन्जागोल हुनुको सबै कारण माओवादी हो। तेस्रो दल हुने, 32 सिट हुने, नेतृत्व नभई नहुने, नेतृत्व पाउनुको निम्ति योसँग पनि सम्झौता गर्ने, त्यससँग पनि सम्झौता गर्ने, यो किसिमको आरोप तथ्यमा पनि देखियो नि त।
होइन, नेपाली काङ्ग्रेसलाई ठुलो दल कसले बनाइदिएको? गठबन्धन गरेर होइन। कुरा स्पष्टै छ त। गठबन्धन गर्ने उद्देश्य सरकारको नेतृत्वसँग मात्रै कुरा थिएन। गठबन्धन गर्ने उद्देश्य तत्कालीन राजनीतिक सङ्कट, दुई दुई पटक संसद विघटन भएको अवस्था, संसदीय व्यवस्थालाई अहिलेको सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई असफल पार्न गरिएको षड्यन्त्र, चालबाजीहरू, खेलहरू, यसका विरुद्धमा गठबन्धनको जग बनेको हो नि। त्यो गठबन्धनको पहलकर्ताहरूको बीचमा भएको सहमतिको आधारमा गठबन्धन बनेर चुनावमा गएको। यहाँ काङ्ग्रेस एक्लै ठुलो पार्टी भएको होइन नि। गठबन्धनले चुनाव जितेको, गठबन्धनले बहुमत हासिल गरेको भने गठबन्धनको नेतृत्वमा या काङ्ग्रेसकै नेतृत्वमा हुनुपर्छ या माओवादीकै नेतृत्वमा हुनुपर्छ भन्ने होइन नि। यो त गठबन्धनको नेतृत्वमा हुनुपर्छ भन्ने
त्यो त स्वतः अधिकार होइन, एक नम्बरको दलले प्रधानमन्त्रीमा दाबी गर्ने अथवा उसलाई दिनुपर्ने।
हो। एक नम्बरको दलले पाउनुपर्ने अधिकार स्वाभाविक त्यति बेला हुन्थ्यो जति बेला गठबन्धन नभएर एकल चुनावी प्रतिस्पर्धाबाट, स्वतन्त्र चुनावी प्रतिस्पर्धाबाट एक नम्बर पार्टी बनेको अवस्थामा यो तपाईँले भनेको तर्क त्यहाँ मिल्छ। तर नेपालको राजनीतिमा गठबन्धन गरेर प्रतिगमनका विरुद्धको लडाइँ लडेर सडक आन्दोलन गरेर स्थापित भएको गठबन्धनले अनि मेरो पार्टी तेरो पार्टी भन्ने कुरा हुन्छ र? त्यो त हुँदैन नि। गठबन्धनको नेतृत्वले चुनाव जितेको हो भने गठबन्धन भित्रैबाट सरकारको नेतृत्व गर्ने कुरा त्यो प्राकृतिक कुरा हो, त्यो न्यायोचित कुरा हो। त्यो कुरामा काङ्ग्रेसमा समस्या देखियो सुरुवातमा, निर्वाचन परिणाम पछाडि काङ्ग्रेसमा हामी एक नम्बर पार्टी, हामी ठुलो पार्टी भन्ने जुन दम्भ देखा पर्यो, त्यसको परिणाम गठबन्धन केही समयलाई टुट्न पुगेको थियो र फेरि त्यसलाई राजनीतिक नेतृत्वले सुझबुझका साथ अगाडि बढाएर यो अझै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब ठिक छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, अब यहाँले अब देशलाई विकास र समृद्धिको मार्गमा प्रधानमन्त्रीले लैजाँदै हुनुहुन्छ भन्नुभयो, तर सबैले प्रशंसा गरेका थिए भ्रष्टाचार विरुद्धको अभियान यसले थालेपछि, तर कुनै पनि मुद्दा टुङ्गोमा नपुगेपछि सरकारमाथि संशय उत्पन्न भएको छ।
होइन, यस्तो छ, भ्रष्टाचार नेपाली राजनीतिको वर्तमानको ज्वलन्त प्रश्न हो। भ्रष्टाचारको समस्या भनेको नेपाली राजनीतिको, नेपाली समाजको एउटा जटिल र ज्वलन्त समस्या हो। तर यसको प्रादुर्भाव या यसको सुरुवात अहिलेबाट भएको होइन। यसका जराहरू निकै भित्रसम्म छन्, निकै गहिराईमा छन्। कमसेकम वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्रीले भ्रष्टाचारको विरुद्ध, यो नेपालको सबभन्दा ठुलो, नेपालको अहिलेको ज्वलन्त समस्याको विरुद्ध आफूलाई उभ्याउने आँट गर्नुभएको छ, हिम्मत गर्नुभएको छ।
टुङ्गोमा पुर्याउनु पर्यो नि।
र
सुनकाण्ड टुङ्गोमा पुगेन, ललिता निवास पुगेन, भुटानी शरणार्थी पुगेन। यसो सिधा अर्थ के लाग्यो भने सम्झौता गरिएको छ, आफ्नालाई जोगाउने प्रयास गरिएको छ।
होइन, टुङ्गोमा किन पुगेको छैन?
कहाँ पुग्यो?
मान्छेहरू जेलमा जाने कुरा के हो त? अदालतमा मुद्दा विचाराधीन भइराखेको छ, बहसमा छ, अदालतमा छानबिनमा छ मुद्दा। यो टुङ्गो लाउने सरकारले आजको भोलि टुङ्गो लाउने सरकारले फैसला दिने
दुई चारजना मान्छेलाई हालेर हुन्छ र? ललिता निवासमा के भनिएको थियो? तपाईँको किर्तेमा मुद्दा चलाइएको छ, सङ्गठित अपराधमा चलाउन भनिएको थियो, सिआइबीको सिफारिस त्यही नै थियो।
होइन। यसमा
सुनकाण्डमा के भयो? एमालेसँग सम्झौता गर्नुभयो तपाईँहरूले, विशेष समिति बनाउने रे। सिआइबीले गरेको भएन, अब सिआइबीले गरेको अनुसन्धानलाई पनि अर्को विशेष समिति खडा गरिएको छ, एमालेसँग सम्झौता गर्नुभएको छ तपाईँहरूले।
होइन
आफ्नै सांसदले संसदमा बोल्ने कुरा रेकर्डबाट हटाउने सम्झौता गर्नुभएको छ तपाईँहरूले। यस्ता यस्ता काम चाहिँ सरकारमा बसेर गर्न मिल्छ?
हो, यही कुरा तपाईँहरूले अर्को ढङ्गबाट हेर्नुहोस् न। सरकारले भ्रष्टाचार विरुद्धमा चालेका कदमहरूको विरुद्ध कति ठुलो घेराबन्दी भयो, संसदमा घेराबन्दी भयो, सडकमा घेराबन्दी भयो, प्रशासनमा घेराबन्दी भएको छ। तर यसका विरुद्ध सम्माननीय प्रधानमन्त्रीले अठोटका साथ भ्रष्टाचार विरोधी अभियानलाई अगाडि बढाइराख्नु भएको छ। कति आजसम्मको इतिहासमा त्यो तहको मान्छेहरू जेलमा गएको त इतिहासमा पहिलोचोटि होला नि। यत्रो ठुलो साहसका साथ, आँटका साथ अगाडि बढेको, आफ्नै पार्टीका नेता र कार्यकर्तालाई समेत छोड्दैन र कारबाही गर्छु भनेर अगाडि बढेको यो त इतिहासमा पहिलोचोटि होला नि। त्यसैले यो कुरालाई हामीले हेर्नुपर्छ।
एमाले अत्तो थापेका कारण एमाले पटक पटक संसद अवरुद्ध गर्ने, विभिन्न सम्झौताको निम्ति दबाब दिने, अप्ठ्यारो पार्ने गरेका कारण सुशासन अभियानमा समस्या भएको कि होइन?
होइन, समस्या सिर्जना गर्न
एमालेका कारण सरकारको सुशासन अभियान प्रभावित छ कि छैन?
एमाले त नेपालका सबै किसिमका विकृति र विसङ्गतिहरूको संरक्षक पार्टी जसको रूपमा एमाले नेतृत्वले त्यसलाई स्थापित गर्न खोज्दैछ, विकास गर्न खोज्दैछ। यो त नेपाली जनताले राम्रोसँग बुझेको कुरा हो। भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा कदमहरू चाल्दाखेरि सबभन्दा धेरै विरोध कहाँबाट आयो नेपाली जनताले बुझेकै छन्। सदन अवरुद्ध गर्नेदेखि लिएर हरेक गतिविधिहरू
तर उनीहरूको आरोप छ है, आफ्ना मान्छेलाई जोगाउन थालेपछि र प्रतिपक्षलाई छानी छानी, आफ्ना विरोधीहरूलाई छानी छानी जेलमा कोच्न थालेपछि उनीहरूको तपाईँहरूमाथि विश्वास उडेको हो र उनीहरूले प्रश्न उठाएका हुन्।
होइन, त्यो छानबिनले,
नत्र किन सम्झौता गर्नु पर्थ्यो?
सरकारी नीतिले, वर्तमान सरकारको नीतिले, वर्तमान सरकारको योजनाले छानबिनहरू अगाडि बढ्दै जाँदा यति काण्ड, ओम्नी काण्ड, काण्डै काण्डमा डुबेको एमाले हिलोसहित निकालेर जेलमा बस्नुपर्ने एमालेको नेतृत्व जेलमा जानुपर्ने त्यो अवस्थाले, त्यो अवस्थाको भयावह चित्रले उहाँहरू आतङ्कित भएर यस्ता खालका आरोप लाउने र सरकारको विरुद्धमा, सरकारको सुशासनको कदमका विरुद्धमा उभिने एमाले कोसिस गरेको।
ओली जेल जानुपर्ने परिस्थिति निर्माण भएको थियो।
स्वाभाविक हिसाबले छानबिन गर्यो भने त दोषी ठहरिन्छ नि त।
ओली
ओली मात्र होइन, एमालेको ठुलो हिस्सा, एमाले सत्तामा रहेको, त्यति बेलाको सत्तामा रहेको ठुलो हिस्सा यति काण्ड, ओम्नी काण्ड, तपाईँको वाइट बडी काण्ड, काण्डै काण्ड छन् त।
कुन केसमा? कुन केसमा? अनि किन जोगाएको सरकारले? दोषीलाई जोगाउने हो र?
सरकारले दोषीलाई जोगाएको छैन, सरकारले त कदमहरू चाल्दैछ।
छानबिन किन रोक्या त?
छानबिन त एमाले प्रभावित गर्न कोसिस गरेको हो, तर यो रोकिँदैन। मलाई लाग्छ प्रधानमन्त्रीको कदमले अब यो छानबिनको काम निरन्तर अगाडि बढिराखेको छ र ढिलो या छिटो अब यो
एमालेको जतिसुकै दबाब आए पनि ती काण्डहरूमा छानबिन हुन्छ र दोषी देखिएका एमाले सहितका नेताहरू जेल जान्छन्,
हो। सम्माननीय प्रधानमन्त्रीले भनिसक्नु भएको छ, जुनसुकै दबाब आए पनि म झुक्दैन, पछि हट्दैन भन्ने उहाँको सङ्कल्प छ, दृढता छ। हामीलाई के विश्वास छ भने देशमा राष्ट्रिय ढुकुटीलाई ब्रह्मलुट गर्ने, देशमा भ्रष्टाचार गर्ने, सुशासनको विरुद्ध गतिविधिहरू गर्ने जुनसुकै पार्टी हुन्, जुनसुकै नेता हुन्, कोही पनि पछि
चाहे माओवादीको होस्, काङ्ग्रेसको होस्, एमालेको होस्, जोसुकै होस्।
जोसुकै होस्, ऊ जेल जानै पर्छ, ऊ राज्यको कानुनी दायरामा आउनै पर्छ।
त्यति चिज गर्न सकियो भने त गजब हुन्छ नि।
गर्ने नै त्यही हो त।
अब एउटा कुरा के छ भने तपाईँहरूको पार्टीको यो जनतासँग माओवादी भन्ने रूपान्तरण अभियान पनि चलिरहेको छ। यो विषयमा लामो छलफल गर्ने समय त हामीसँग छैन, तैपनि यो अभियान कहाँ पुगेर कहिले टुङ्गिन्छ र कतिको प्रभावकारी भइरहेछ?
होइन, मलाई लाग्छ यो जनतासँग माओवादी विशेष रूपान्तरण अभियान माओवादी पार्टीको आन्तरिक जीवनमा मात्रै होइन, आन्तरिक जीवनमा त हुँदै हो मुख्य हिसाबले, र मूल रूपमा नेपालको राजनीतिलाई, नेपाली समाजलाई नयाँ ठाउँमा लैजाने, रूपान्तरणको नयाँ उचाइमा लैजाने उद्देश्य यो अभियानमा छ। र खास गरी हामीले हेऱ्यौँ भने 64 सालमा माओवादी पार्टीले जुन स्थान, जुन भूमिका निर्वाह गरेको थियो र जुन शक्ति आर्जन गरेको थियो, त्यो यता बिस्तारै टुटफुट, विभाजन लगायतका माओवादी पार्टीको नेतृत्व तहमा भएका कमी कमजोरीको प्रभाव जनतामा, कार्यकर्तामा निराशा देखा पर्ने र यसले माओवादी पार्टीलाई केही कमजोर बनायो। र अब पनि हामी साँच्चै रूपान्तरित हुन सकेनौँ भने माओवादी पार्टी मात्रै होइन, यो देशको परिवर्तनको अस्तित्व समाप्त हुने स्थिति सिर्जना भयो भन्ने कुरालाई आत्मसात गरेर अब माओवादी पार्टीको नेतृत्व रूपान्तरित हुनुपर्छ, माओवादी पार्टीका कार्यकर्ताहरू रूपान्तरित हुनुपर्छ। नेता र कार्यकर्ताको रूपान्तरण सँगसँगै नेपाली राजनीतिलाई रूपान्तरण गर्ने, नेपाली समाजलाई रूपान्तरण गर्ने यो अभियानको उद्देश्य हो। र यसमा उत्साहका साथ पार्टी नेतृत्व, कार्यकर्ता र जनताको सहभागिता यो अभियानमा छ। र यो अभियानले मलाई लाग्छ माओवादी पार्टीको जीवनमा त पुनर्जागरण पैदा भइसकेको छ, यसले समाज र जनतामा पनि नयाँ आशा, विश्वास र भरोसा पैदा गरेको छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य झकबहादुर मल्ल सुदीप हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।